म फेरि पनि आज धेरै लामो समय पछाडि यो ख्वाङहामुन खोलाबाट आज तपाईँहरूलाई साँझ पखको यो माहौल तपाईँहरूलाई देखाउँदै जाने प्रयास गरेको छु। Welcome back to my daily vlog and welcome back to my YouTube channel भन्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो ब्लगमा जोडिनु होला, यस्ता खालका रमाइलो माहौल तपाईँहरू हेर्नुहोला भन्न पनि चाहन्छु। यतिखेर म कोरियाको यो ख्वाङहामुन स्थित सोल राजधानी ख्वाङहामुन स्थित सिटी हल स्टेसनको पछाडिपट्टिबाट म यो लोकेसनहरू देखाउँदै म अगाडि जाँदैछु। आज साथीहरूको आफ्नै कारणको व्यस्तता छ अनि यहाँ आज दिदीबहिनीहरूको हल्का छुट्टी मिलेको कारण उहाँहरूसँग आज यसो घुम्दैछु है। मैले यो मौसम परिवर्तनसँगै यो लाइटिङले यो रुखहरू पनि एकदम रमणीय देखाएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ। म चाहिँ अगाडि जाने है, अगाडि गएको तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यो खोलाको सुरुवात हो यो ख्वाङहामुनको। अब तपाईँहरूलाई म खोलाको दृश्यहरू म देखाउँदै जानेछु। यो चाहिँ खोलाको स्टार्टिङ पोइन्ट। यहाँ चाहिँ आफ्नै तरिकाले फोटो सेसन भइरहेको छ। योभन्दा पहिलाको ब्लगमा पनि मैले क्रिएट गरिसकेको छु। एकदम यो स्टार्टिङ भएको हुनाले लाइटिङले अझै एकदम रमाइलो देखाएको छ। आज दिदीबहिनीहरूसँगै हाम्रो मैयाको छुट्टी भएको हुनाले कहाँ बाटो यता छोडेर कहाँ घुमिरहेको भने चाहिँ ख्वाङहामुन खोलाको स्टार्टिङ पोइन्टबाट म अगाडि जाने बेलामा म तपाईँलाई देखाउने छु है साथीहरू। टाढा जानुपर्छ, यहाँबाट उतापट्टि जानुपर्छ। ल अब म चाहिँ जाँदैछु खोलातर्फ। यो स्टार्टिङ खोलाबाट अब यहाँबाट म चाहिँ जाँदैछु यो खोलाको स्टार्टिङ पोइन्टबाट। यो खोला अहिले यसरी झरिरहेको छ, बगिरहेको छ। यो बनावटी खोला हो, नेचुरल खोला चाहिँ होइन। यहाँबाट यो देखाइरहँदा अलि जाडो मौसम यो सुरु भइसकेको छैन। अब सुरु भयो भने यहाँबाट एकदम यो जस्तो खसेको छ त्यस्तै नै आइस जमेको हुनेछ। त्यो पनि म तपाईँलाई देखाउँछु। मैले योभन्दा अगाडिका कन्टेन्टमा पनि तपाईँलाई भनिसकेको छु कि यो खोला नेचुरल खोला होइन, बनावटी खोला हो। यहीँबाट सुरु गरिएको यो खोला यो बाटो हुँदै तुङदेमुनतिर जान्छ। खोलाको डिजाइनिङको लागि धेरै मेहनत गरेको छ यहाँनिर। यहाँ यताबाट हामी गइ जाने हो। यो चाहिँ खोलाको स्टार्टिङ पोइन्ट। म यतिखेर ख्वाङहामुन खोलाको स्टार्टिङ पोइन्टबाट तुङदेमुनतर्फ जाँदैछु। प्रायः जस्तो दिनहरूमा म ड्युटीबाट आउँदै गर्दा, योबाट साथीसँग जाँदै गर्दा मैले त्यो कन्टेन्ट क्रिएट गरिसकेको छु। यदि हेर्नु भएको छैन भने तपाईँहरू हेर्नुहोस्। म चाहिँ ड्युटीबाट आउँदै गर्दा साइकलको बाटो यहाँबाट जान्थेँ। यहाँबाट साइकलको बाटो छ, त्यहाँबाट जान्थेँ। तर आज चाहिँ यसो छुट्टीको दिन दिदीबहिनीहरूसँग अगाडि जाँदैछौँ। अगाडि जाँदै गर्दा म उहाँलाई चाहिँ रमाइलो रमाइलो प्रश्नहरू सोध्नेछु, उहाँहरूको प्रतिक्रिया हेर्नेछु। तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला, हेर्नु होला। पब्लिकहरू थुप्रै नै हुन्छन् यहाँनिर। साँझ परेपछि यो गर्मी मौसममा त अझै बढी एकदम पब्लिक देखिन्छ यहाँनिर। तर यतिखेर चाहिँ जाडो मौसम सुरु भएको हुनाले त्यति पब्लिकहरू हुनुहुन्न। गर्मी मौसममा त यहाँनिर सबै जोडी जोडी बसेर खुट्टा डुबाएर बसेको कन्टेन्टहरू त मैले तपाईँलाई देखाइसकेको छु। त्यो तपाईँहरू हेर्नु भएको छैन भने हेर्नु होला। यहाँ फोटो सेसन चलिरहेको छ। म चाहिँ यहाँ देखाउँछु। यसरी एकै ठाउँ उभिएर फोटो खिच्दै हेर्दै गऱ्यो भने त यहीँ रात पर्छ त। अनि यहाँबाट त एक घन्टा पो लाग्छ त, एक घन्टा, एक घन्टा लाग्छ कि यहाँबाट जाँदाखेरि। त्यही भएर हिँड्दै हिँड्दै हेर्दै हेर्दै जानुपर्छ भनेको नि।
यो यहाँको यो सजावटको लागि यतापट्टिको यो लाइट बिग्रेर छ क्या सायद, यतापट्टि मात्रै राखेको छ।
पानीले लाइट क्लोज गरायो नि त।
फोटो खिच्न पर्दैन, सब चर्तीकला मैले रेकर्ड गरिरहेको छु कि यहाँ। अब कति मिनटमा यहाँबाट हिँड्न पुग्न सकिन्छ तुङदेमुन भन्ने कुरा मैले देखाइरहेको छु है। ल यहाँ त यो ठाउँमा त गर्मीको बेलामा आउनुपर्छ कि अझ रमाइलो राखिन्छ। ल ल बहिनी जाउँ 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 जाउँ।
भिडियो बनाउँछु त एक्लै बसेको देखेर भयो हेर्नु न भयो।
ए
पर बनाइदिनु त्यो भगवान् रहेछन् नि, हाम्रो नि यसरी बस्ने दिन आउला भनेर भयो।
अब
टिकटक भाइरल हुन्छ कि
मैले टिकटक बनाउन जान्दैन, म साइकलमा त हिँड्ने बाटो त्यही त हो नि, त्यहीबाट त हो नि उताबाट फर्केर आउँदाखेरि। यो मौसम परिवर्तन भएसँगै यो रुखको किनारामा यसरी बोट बिरुवाको यो चेन्जेस देखिएको छ, रमाइलो देखिएको छ लाइटिङसँगै। खाङमुनबाट सुरु गरेको पैदल यात्रा यो पाराले त 2 घन्टै लाग्ला जस्तो छ तुङदेमुन जाँदा। हामी यतिखेर छोङ्गाकतर्फ जाँदैछौँ। छोङ्गाक म आजभन्दा 6 वर्ष पहिला माकुरा जस्तो भएर हिँड्थेँ यही बाटो। ए विश्वको यो सबैभन्दा ठुलो पुल तर्ने हो।
ए सिस्टम त हो नि होइन त। ए दाइ
जुस पिउँदै अनि पैदल यात्रा गरिरहेको विश्वको सबैभन्दा ठुलो पुल तर्ने हो यी, अग्लो लामो।
सरस गर्ने र सक्छु।
आजको छुट्टी पनि बितिहाल्यो के अरे, गइहाल्यो। मौसम परिवर्तनसँगै यहाँ भएको यो चेन्जेस अनि यो लाइटिङहरूको यो मनोरम दृश्यसँगै हामीहरू जाँदैछौँ तुङदेमुनतर्फ। तुङदेमुन जान कति समय लाग्ला भनेपछि लाग्छ समय, हेर्दै जानुहोस् अगाडिपट्टि। पहेँलो फुलभन्दा त यहाँ त रमणीय छ त। यो चाहिँ उता पारिपट्टिबाट पनि यहीँबाट पनि हिँड्न सकिन्छ। यहाँ पनि एकदम प्रोग्राम हुन्छ कि, ठुलो प्रोग्राम हुन्छ यहाँ पनि, लाइभ हो। अब हामी रौसो नखाने मान्छेले जुस त समात्न परिहाल्यो। हामी यो ब्रिज क्रस गरेपछि हामी छोङ्गाक भन्नेको पछाडि ठ्याक्कै स्टेसनको पछाडि छौँ है। छोङ्गाक स्टेसनको पछाडि, छोङ्गाक स्टेसन यतापट्टि हो, बायाँपट्टि हो। पब्लिकहरूको साँझ पख एकदम चहलपहल नै हुन्छ यहाँनिर।
एक्सर्साइज गर्नेहरू अनि पैदल यात्रा गर्ने मान्छेहरूको विशेष भिड नै हुन्छ यो बाटो। बहिनी कहिलेकाहीँ त रनिङ गर्नुहुन्थ्यो अरे, यो मान्छेहरूलाई छोडेर हिँड्न पर्ने भयो कि भाउजू? ल एक ठाउँ बसेर खान पाए पो हुन्छ, अनि यसरी हिँड्दै अनि बिस्कुट खाँदै गएर हुन्छ। धन्यवाद धन्यवाद, मैले खाइनँ भयो।
पानीसित खाने खानु म त खानु मिठो छ फेरि मलाई होइन त जिब्रोमा घाउ भात खाने नि हुन्न होला। हुन्छ कति गाएर सित खानु मैले कम्पनी त आज कतिवटा भात
यो खोलाको तिरमा रहेको यो 4 नम्बर गेट, जहाँबाट हामी निस्केपछि ठ्याक्क टुङ्ने छोङ्गाक पुगिन्छ।
देखिनै छैन
छोङ्गाकको 5 नम्बर गेट।
म त एक बोतल पानी पिउँदै
यो ठाउँ मेरो कुनै बेलाको भट्टी थियो, भट्टी। यो भाउजू यो अगाडिको बस्ने सिँढीमा भट्टी बनाइन्थ्यो कि हामीले।
मैले साथीले सुताउ चाहिँ बोकेर भने के
यहाँ हामी छोङ्गाकबाट अगाडि गरेर बढिरहेका छौँ। यो ठाउँ पहिला पनि म तपाईँहरूलाई देखाइसकेको छु। त्यो बेलामा यस्तो रमणीय खासै थिएन, झाडीहरू थियो भने यतिखेर सबै झाडी सुकेको छ, चिसोले चिसो बढेको छ।
कहीँ र
छिटो छिटो आउँ है, छिटो छिटो, टाढा छ टाढा बाटो। अर्को छारा लिएर आइसकेका छौँ। यहाँनिर पनि एउटा छारा छ, तर अहिले बन्द छ। त्यो छारामा यो पनि बनावटी नै हो त्यो छारा पनि। यहाँ पनि मैयाहरूले आफ्नो तरिकाले फोटो सेसन गरिरहेको देखिन्छ। विदेशीहरू प्राय छन् यहाँनिर। यो ठाउँको वातावरण यो लाइटले गर्दाखेरि अझै रमाइलो देखिएको छ, किनकि यो चाहिँ मौसम नै यस्तै भएको हुनाले। बिस्कुट जुस मसँग दिउँ र खाजा, पैदल यात्रीहरूको खाजा, बिस्कुट अरे बिस्कुट। आज राम्रोसँग खाजा खाना नि खान पाइएन कि है? दिउँसो खाना खानुभयो कोठामा? ल हामी छोङ्गा क्रस गरेर अब हामी जौनो सामगातर्फ अगाडि बढिरहेका छौँ। जौनो सामगा यी मैयाहरूले बाटो छोडिदियो हुन्थ्यो, हाँस्छन् बुझेछन् क्या हो?
जामाले
뭔가 나처럼 말하다 진짜.
बोतल खाली छ भने यहाँ यस्तो कुनापट्टि सेरेकी ठाउँहरू छ है। हामी चाहिँ बागलुङको खोलो तर्दैछौँ के अरे, अझै पनि काठे खोलो तर्दैछौँ। काठे खोलो तरेर अब कहाँ पुगिन्छ हामी? खोलाको तिरैतिर डुडिया जाने बाटो होला क्या सायद। आज छुट्टीमा दिदीबहिनीहरू अब आजको पैदल यात्रा मात्रै भइरहेको छ, दुःख मात्रै भयो। अर्को छुट्टीमा चाहिँ बिहानै उठेर मुख धोएर मात्रै हिँड्ने, त्यसपछि त्यो ठाउँमा पुगिन्छ है। को को होला भन्नुहुन्छ भने तपाईँहरू पछाडि त चिन्नु होला, अगाडिबाट देखाउनु भएको छैन। आज पैदल यात्रा धेरै गरेको जवानहरू हो।
내가 보고 다음 주가 뭐가 있나?
अब बाहिर बसे त हाँस त हेर न उता चारवटा
यहीँ छ यो हाँस, यिनीहरू अगाएर बसेका हुन्। यो यो बयसको रुख गाउँमा भएको भएपछि
बाँसको रुख त के दामी पऱ्यो र।
त्यो तलै आएको है।
यो त अब यो टुप्पाले नि पानीमा चुह्यो भने अब यहीँ छिटै अझ पानीमा टेकेर यसले फेरि यहीँबाट जरा हालिदिन्छ कि, यस्तो खालको। यो अगाडिपट्टिको त काटछाट गरिसकेको छ, तर यहाँ छैन। मैयाहरूले फोटो सेसन गरिरहेछन्, डिस्टर्ब पनि भयो होला क्या।
लौरोमा बेरेको त्यो हुन्छ है।
यो बर्खामा त यो यहाँसम्म पानी आउँछ पुरै,
उहाँ र यहाँसम्म जान्छ होला नि पानी।
यो त हिँड्नै दिन्न,
यहाँसम्म आउँछ र।
डुब्छ नि यहाँ त।
बेलामा घाँस हुन्छ।
ए अब बल्ल अब नजिक नजिक आएर म देखाउँदैछु है, यो को को आजको पैदल यात्री भन्ने कुरा हेर्नु होला। हिँड्ने बेला नि फुर्सद छैन, यसरी रनिङ गर्ने ठाउँ हो यो। साइडमा हिँडौँ होला। ओह, खाँदै आउँदै गर्नुभएको छ सबैजना। उफ, पैदल यात्रा हो, अलिकति गाह्रो त हुन्छ नै, त्यही पनि केही छैन। साँझ पख खोलाको तिरैतिर हिँडौँ न भनेर उत्सुकता जगाउनु भयो, त्यही भएर हिँड्न सकिन्छ भने हिँडौँ, म पनि के कम भनेर म पनि हिँडिरहेको छु। जहाँ पुगिन्छ हिँड्ने हो, एक्सर्साइज नै हो। आउनु भएको छ पछि पछि। हामी सामगातर्फ आइसकेका छौँ है साथीहरू, सामगातर्फ आइसकेका छौँ तुङदेमुन जानको लागि। म यतिखेर सामगातर्फ अगाडि बढिरहेको अनि नजिक नजिक आइसकेको कुरा जानकारी गराउन चाहन्छु। मसँगै पैदल यात्रा गर्ने साथी सङ्गीहरू ओ पछाडि, ओ पछाडि है, ओ पछाडि पछाडि यही कन्टेन्ट हेरेर उहाँलाई हाँसो लाग्न सक्छ। साँझ परेको हुनाले अलि छिटो हिँडे कि जस्तो पनि मलाई अनुभूति भइराखेको छ। पछाडि पछाडि अब कतिखेर भेट्टाउन आउनुहुन्छ, म पनि अलि अगाडि अगाडि जानुपर्ने हुन्छ, गाह्रो हुन्छ। हामीहरू उहाँहरूको हिँडाइ मिल्दैन त्यो मलाई थाहा छ, तैपनि टन्किराख्नु भएको छ। हेरौँ छिटै आउँदै हुनुहुन्छ गफ गर्दै गर्दै। अब हामी सामगा आइसकेका छौँ। सामगा यो चाहिँ म सामगा आइसकेको छु। सामगा आज यो 2024 को परिफरीमा म यो बाटो हिँडिरहँदा मलाई चाहिँ आजभन्दा 6 वर्ष पहिलाको सम्झना आयो। म साथीहरूलाई एकदम मिस गर्न चाहेँ। आफ्नो तरिकाले फोटो सेसन चलिरहेको छ। हामी पनि रनिङ गर्दै आउँथ्यौँ छुङ्गाकबाट, अनि तुङदेमुन गएर फर्केर आउँदाखेरि हामी यो सिँढीभरि बसेर शीतल छारी थाप्थ्यौँ, रमाइलो गफ गर्थ्यौँ अनि फर्किन्थ्यौँ। यहीँ हाम्रो जम्काभेट हुने केन्द्रबिन्दु जस्तै भन्दा पनि हुन्छ। मैले दुर्गा रेस्टुरेन्टमा काम गर्ने साथीहरूलाई सबैलाई मिस गरेको छु। यो चाहिँ सामगाको ब्रिज है, सामगा जङ्गो सामगाको ब्रिज। त्यही मुनिबाट हामी अगाडि जानुपर्छ। यो बाटो हिँडिरहँदा एक्सर्साइज गरिरहँदा मैले फेरि पनि भन्न चाहेँ, सम्झन चाहेँ, दुर्गा कम्पनीमा सँगै काम गर्नुहुने मेरा साथीहरू, दाजुहरू सम्पूर्णलाई मिस गरेको छु। हामीहरू अलिकति समय हामी सँगै सहपाठी भयौँ, काम गऱ्यौँ, दुःख सुख बाँड्यौँ, रमाइलो गऱ्यौँ। दुःखका क्षणहरू पनि छन्, सुखका क्षणहरू पनि छन्। सो दुर्गा कम्पनीमा रहनुहुने मेरा भूतपूर्व साथीहरू सबैलाई सम्झेको छु है। मैले यता कता नाम भुल्न सक्छु, माफ गर्नुहोला। विशेष गरी मैले भीमसेन खड्का सर अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई धेरै मिस गरेको छु। उहाँ र म भनेको अलि बढी नै यहाँबाट एक्सर्साइज गर्थ्यौँ। सो उहाँलाई एकदम धेरै मिस गरेको छु। अनि सन्तोष थापा जो अहिले न्युजिल्यान्डमा काम गर्दै हुनुहुन्छ, आफ्नो कर्मथलो न्युजिल्यान्ड बनाउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ। यो रात्रिकालीन समय तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरूलाई यो एउटा स्मरण होस्, सम्झना होस् भनेर यो कन्टेन्ट क्रिएट गर्ने प्रयास गरेको छु साँझ पखको रमाइलो दृश्यसहित। अनि अन्य साथीहरू कुमार थापा दाई अनि चङ्खलामा केबी सारू दाजुहरू अनि भण्डारी दाजुहरू हुनुहुन्थ्यो, अनि अली भाइ हुनुहुन्थ्यो, अली, अनि हाम्रो टेके दाई, सम्पूर्ण साथीहरू। अनि उता वेजम्बुमा हाम्रा कँडेल दाईहरू हुनुहुन्थ्यो। सम्पूर्णलाई मैले मिस गरेको छु। तपाईँहरू आफ्नो ठाउँमा आफ्नै तरिकाले अस्तव्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो दैनिकहरू बिताउनुहोस् भन्न चाहन्छु। म तुङदेमुनतर्फ जाँदैछु, खङ्गामुनतर्फबाट सामगा जोङ्नो सामगा कटेर जाँदैछु अगाडिपट्टि। तपाईँहरू देख्नुहुन्छ यो रात्रिकालीन माहौल, लाइटिङमाथि त्यसै यो परिवर्तन, मौसम परिवर्तन भइसकेको बोट बिरुवासँगको यो वातावरण म तपाईँहरूलाई देखाइरहेको छु। यो बाँसको रुख यहाँ पनि छ खोलाको तिरमा। यो विशेष गरी पहाडतिर हामीहरूले बयस भन्थ्यौँ। तपाईँहरू आफ्नो तरिकाले यो रुखलाई चिन्न सक्नुहुन्छ होला। यो बाख्राले पनि घाँस एकदम खान्छ। यो समुद्रको छेउछाउमा यसरी बनेको छ। तपाईँहरूलाई यो ठाउँको नाम थाहा हुन्छ कि हुन्न? जोङ्नो सागा है, हामी जोङ्नो सागातर्फ आउँदैछौँ। यो ब्रिज देख्नुभयो भने, यदि पैदल आउनुभयो भने सजिलो हुन्छ कि यहाँबाट कहीँ तपाईँहरूलाई पानी पर्ला केही गर्ला त्यो भयो भने जोङ्नो सागाबाट बाहिर यहाँबाट निस्केपछि बस पाइन्छ कि उतापट्टि जाने, तुङदेमुन जाने। जोङ्नो सागाबाट हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ यहाँबाट बाहिर निस्किने ठाउँ पनि छ। इमर्जेन्सीमा हामी यहाँबाट बाहिर निस्केर पनि बस चढेर जान सक्छौँ, बस ट्याक्सी गरेर जान सक्छौँ। यहाँनिर आरुको रुख छ। यो आरुको रुख खुब खाइन्थ्यो यहाँ पाकेर। यो फलफुलको बोट हो है, तपाईँहरूले यो फलेको बेला आएर खान सक्नुहुन्छ। यो हाम्रो पल्टन अगाडि बढेकै छ, अगाडि बढेकै देख्छु, टन्केकै देख्छु पल्टन। ल है ल, रात परिसक्यो, रात परिसक्यो, छिटो आउनुहोस् छिटो भन्नु त पऱ्यो, आफै हिँड्न सकिएको छैन। यो खोलाबाट हिँडिरहँदा यो बाटो म साइकलमा जान्थेँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो साइकलको ट्र्याक। त्यहाँबाट मैले साइकलमा सिन्चनबाट आउने जाने गर्दाखेरि यही बाटो हिँड्थेँ। ट्राफिकले समात्थ्यो मलाई, मापसे चेकिङ हुन्थ्यो यो बाटोमा। यो ओन्ली साइकल ट्र्याक भएको हुनाले एकदम फास्ट कुदिन्छ। अनि त्यो कुदेपछि सिसिटिभीबाट हेरेर अनि मापसे चेकिङ गर्छ, मदिरा सेवन गरेको छ कि गरेको छैन, कसरी कुदिरहेको छ, किन कुदिरहेको छ भनेर सबै सोधपुछ गर्छ प्रहरीहरूले, ट्राफिकले। दुई तिनचोटि ट्राफिकमा परिसकेँ, तर आफू अल्कोहल विहीन कुदिने भएको हुनाले दुई तिनचोटि माफ पाइसकेको छु। त्यही पनि त्यस्तो क्र्याक हुने, एक्सिडेन्ट हुने त्यस्तो कुनै केही पनि त्यस्तो फल भएको छैन। सो ठिकै भइरहेको छ। यतापट्टि अझै रमाइलो रहेछ है, यतापट्टि अझै रमाइलो छ। यो रुखहरू फुलेको होइन है साथीहरू, यो पात झर्न थालेको हो। यस्ता खालका लोकेसनहरू, यस्ता खालका मौसमसँगैको परिवर्तनहरू म तपाईँहरूलाई देखाइसकेको छु। फेरि पनि म यो ठाउँको बारेमा यो रमाइलो दृश्यहरू, साँझ रात्रिकालीन समयको यो दृश्य म तपाईँहरूलाई फेरि पनि देखाउन गइरहेको छु। साना फुच्चीहरूलाई यसरी रमाइलो लाग्छ।
चापाङ किम्ची।
यो बैंसले यहाँ बाटै छुइसक्न थालेछ। यो बैंस यहाँ पानी पर्दाखेरि हामी एक्सर्साइज गर्दाखेरि ओझेल पर्ने ठाउँ हो यो। यहीँनिरबाट पनि हामी फर्किन्थ्यौँ, समय अभाव भयो भने हामी यहाँबाट फर्किन्थ्यौँ। यसरी यो बाटो हिँडिरहँदा फेरि पनि मैले हाम्रो किरण अधिकारी सरलाई एकदम मिस गर्न चाहेँ। म बिरामी भएको थिएँ एकदम, त्यति बेला हाम्रो किरण सरले मलाई चाहिँ धेरै ठुलो मद्दत गर्नुभएको थियो। हस्पिटल लैजाने, त्यहाँ एडमिट गराउने, त्यहाँका कारणहरू बुझ्ने, किनकि हामीलाई त्यस्तो भाषा थाहा थिएन, भाषा अलिकति पनि आउँथेन, सो गाह्रो थियो। अलिअलि पढ्न त जानिन्थ्यो तर अर्थ थाहा हुन्थेन र सो किरण अधिकारी सरले सबै व्यवस्थापन गरिदिनु भएको म एकदम उहाँलाई मिस गर्छु। अनि हस्पिटलमा भइरहँदा साथीहरूले भेट्न जानुहुन्थ्यो। यतिखेर म जोङ्नो ओगातर्फ अगाडि बढिरहेको छु। हाम्रो यात्रा चाहिँ खाङवामुनबाट सुरु भएको थियो भने हामी छोङ्गाक, जोङ्नो सामगा, सागा हुँदै अहिले ओगातर्फ नजिक नजिक आइसकेका छौँ। ओगाबाट हामी चाहिँ बाहिर निस्केर हामी हाम्रो रुमतर्फ जान्छौँ, तुङदेमुनतर्फ। तपाईँहरू यहाँबाट यदि कन्फ्युज हुनुभयो भने तपाईँहरू यो डोसान बिल्डिङ हेर्नुहोला। डोसान बिल्डिङ हेर्नुभयो भने तपाईँहरू हामी तुङदेमुन आइसक्यो भन्ने कुराको जानकारी तपाईँ पाउन सक्नुहुनेछ। अब हामी करिब करिब ओगातर्फ आइसकेका छौँ। ओगामा आइरहँदा यो लाइटिङसँगै साँझ पखको यो देखिने दृश्य यही हो। यो खोला छ यहाँनिर, खोला पनि पुरै तल्केको छ। यहाँ पुरै माछा पनि हुन्छ, माछा ठुल्ठुला माछा। यतिखेर चाहिँ पुरै आफ्नो गतिमा आफ्नो दिशातर्फ बगिरहेका छन्। अलि अँध्यारो भएको हुनाले त्यो माछा तपाईँहरूलाई म देखाइरहन सकेको छैन। मैले यसभन्दा अगाडिका कन्टेनरमा देखाएको छु। यहाँको माछा सहितको बकुल्लो तपाईँहरूलाई पनि देखाइसकेको छु। ओ त्यहाँनिर अगाडि एउटा बकुल्लो छ सायद, त्यो यदि बकुल्लो रहेछ भने म तपाईँहरूलाई देखाउँछु। हामी कहाँ यो तपाईँहरूलाई थाहा छ? अब हामी लगभग लगभग आउन थालेका छौँ। बास तुङदेमुन हामी आउन थालेका छौँ। यो खोलाबाट आउँदाखेरि यहाँ माथि यो दोसान छ कि दोसान, यो दोसान बिल्डिङ देखेपछि त हामीहरू अब हामी हाम्रो गन्तव्य आइयो भन्ने जान्नु होला। हामी लगभग तुङदेमुन लगभग हामी आइसकेका छौँ। सो यसरी हामी खुवाउनबाट सुरु गरेको पैदल यात्रा दिदीबहिनीहरूसँग हामी रमाइलो रमाइलो गफ गर्दै अगाडि आयौँ, बढ्यौँ, आजको छुट्टी सकायौँ। यस्ता खालका कन्टेन्टहरू म तपाईँलाई देखाउँदै जानेछु। विशेष संयोगले दिदीबहिनीहरूसँग आज भेट्न पाइयो, खुसी लाग्यो। राम्रो ठाउँमा त घुम्न पाइएन, त्यो साँझ परेको कारण, सबै अभावको कारण यताउता अरू नै कुनै अरू कामहरू थियो, सकाएर घुम्न जाने भन्दाखेरि अलिकति समय पुगेन। उहाँहरूलाई म फेरि अर्कोचोटि यस्तै संयोग मिलेछ भने मैले चिनेको, मैले देखेको ठाउँमा फेरि लैजानेछु। हिँडियो लगभग पौने घन्टा जति हिँडियो होला। यो हिँडाइ एकदम स्लो भयो, त्यही भएर अलिक समय लाग्यो। योबाट चाहिँ एक्सर्साइज गर्ने भएको हुनाले हामी रनिङ गर्दै हिँड्दै गर्ने हो। फाइनल्ली अब हामी तुङदेमुन लगभग आइसकेका छौँ। हामी चुङ्गाक स्टेसनबाट हामी रनिङ आए पनि हामी हाम्रो गन्तव्य यहीँनिर बनाउँथ्यौँ। म तपाईँहरूलाई अगाडि देखाउँछु। यो चाहिँ हाम्रो गन्तव्य स्थल विशेष कार्यक्रमहरू पनि हुन्छ, गाउने कार्यक्रमहरू हुन्छ, हरेक प्रोग्रामहरू हुन्छ। यहाँबाट अगाडि स्टेज छ, त्यहाँबाट गाउने अनि यता बसेर हेर्ने दर्शकहरूको भिड नै हुन्छ। यहाँ गाउने कार्यक्रम रहिरहेको छ, दर्शकहरू पनि हुनुहुन्छ। साँझको पख यसरी खोलामा चिसो वातावरणसँगै दर्शक बन्ने होइन, त्यहाँ गाउन लगाइरहेछ, नाच्ने होइन, गाउन लगाइरहेछ। यस्तो कलाकारिता पनि देखाउँछन् खोलामा भन्ने हो कि। यो यहाँनिर स्टेज छ नि, यहाँ खतरनाक कार्यक्रम हुन्छ यहाँ। यो यहाँबाट दर्शकहरूले चाहिँ फरमाइस गरेको देखिन्छ, कुनै पनि यो गीत गाइदिए भनेर फरमाइस गरेको हो। कलाकारहरूलाई त फरमाइस आयो भने एकदम झन् उत्सुकता लाग्छ।
मलाई त नि मलाई त कस्तो मनपर्छ।
यो खोलाको तिरमा यो खालको प्रोग्राम हुँदैछ, कन्सर्ट हुँदैछ। गिटार खतरा बजाइरहेछ, गिटार हानिरहेछ। यो चाहिँ मन्द आवाजमा यो सुन्ने, यो खोलाको तिरमा सुन्ने दर्शक यतापट्टि बसिराख्नु भएछ, फरमाइस गरिराख्नु भएछ।
जाम।
बाजा बजाइदिए पो हुन्छ होइन, बाजा बजाइदिए पो हुन्छ, यस्तो बजाएर कहाँ हुन्छ? थकै लाग्यो कि रङ्ग लाग्यो? अँ बहिनी, थकै लाग्यो कि रङ्ग लाग्यो? भाउजूलाई कस्तो लाग्यो?
यता
म यहाँलाई त
त्यसै रमाइलो, त्यसै रमाइलो।
बास जानेछ सबै जात। जति अगाडि हिँड्यो त्यति हेरौँ हेरौँ लाग्ने वातावरण छ। तर हामी यहाँबाट अगाडि निस्किन्छौँ, यहाँबाट अगाडि हामी जाँदैनौँ। अब हामी आइसकेका छौँ अवतरण गर्ने ठाउँ, हाम्रो गन्तव्य स्थल आइसकेको छ। सो आजलाई यति गरौँ होला। यस्ता खालको रात्रिकालीन समयसँगै अरू अरू कन्टेन्टहरू पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। Bye bye.